तालीको कन्जुसाइ नगरिदिनु होला, तालीलाई पैसा लाग्दैन। जय घन्टी, जय घन्टी।
यसबाट म लगायत यहाँ स्वागत गरिन पाउने सम्पूर्ण साथीहरूले एउटा गौरवको अनुभूति गर्नुभएको मैले महसुस गरेको छु र मैले एउटा गौरवको अनुभूति गरेको छु, सुखद अनुभूति गरेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले ससम्मान नगर समितिले यो कार्यक्रम आयोजना गरेकोमा म उहाँलाई, यो नगर समितिलाई म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। म तत्कालीन नेकपा माले, पछि नेकपा एमालेको भूमिगत स्कुलिङ हुँदै 2047 सालमा पुसमा सदस्यता प्राप्त गरेर अहिले लगभग छोड्दाको समयसम्म 38 वर्षसम्म त्यसमा मैले सक्रिय राजनीतिक जीवन निर्वाह गरेँ। यो बिचमा म आबद्ध भएको पार्टीले मेरो व्यक्तित्व नेतृत्व निर्माणमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र उसले म त्यहाँ रहँदाखेरि दिएका साङ्गठनिक जिम्मेवारीहरू, सार्वजनिक क्षेत्रका र सरकारी क्षेत्रका जिम्मेवारी पनि मैले सफलतापूर्वक निर्वाह गर्न आफ्नो तर्फबाट भूमिका खेलेको थिएँ। तर गत जेनजी आन्दोलनमा पार्टीभित्र केही अन्तर्विरोधहरू हुन्छन्, पार्टीभित्र दुई लाइनका सङ्घर्षहरू पनि चलिरहन्छन्, त्योभन्दा बढी लाइनका सङ्घर्षहरू पनि चल्छन् र त्यसलाई पार्टीको विधान र विधिपूर्वक व्यवस्थापन गर्दै जानुपर्ने हुन्छ। तर लगभग दुई तिहाईको सरकार सञ्चालन गरिरहेको सत्तारूढ पार्टीका श्रद्धेय नेता प्रधानमन्त्री भइरहँदाखेरि एकै दिनमा केही घन्टाको अन्तरमा 26-27 जना आन्दोलनकारीहरू बालबालिकाहरूको ज्यान जाँदा प्रधानमन्त्री त्यसप्रति गम्भीर हुन सक्नु भएन, त्यसप्रति उहाँको कुनै सहानुभूति रहेन र त्यसलाई अन्यथा एउटा आतङ्क सिर्जना गरेको जस्ता विभिन्न कुराहरू लगाइयो। मैले तत्कालै त्यो घटनालाई कोड गरेर यो प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्दछ र एउटा निकास, राष्ट्रिय निकासको लागि उहाँले बाटो सहज गरिदिनुपर्छ भन्ने लेखेको थिएँ। त्यसमा केही समयपछि त्यो त आयो, तर उहाँले जेनजी आन्दोलनको जुन परिवर्तन भएको थियो त्यो आन्दोलनले पुरानो शक्तिलाई परास्त गरेको थियो, दुई तिहाई शक्तिलाई परास्त गरेको थियो, त्यसलाई उहाँले राजनीतिक परिवर्तन र आन्दोलनको मान्यता दिएन, त्यसलाई विध्वंसात्मक कार्य भन्ने जस्तो कुरा आयो र यो परिवर्तनलाई उहाँहरूले आत्मसात गर्न सक्नु भएन। त्यसकारण मैले पार्टी परित्याग गरेको, फेरि दोस्रो सामाजिक सञ्जालमा राखेर त्यसपछि म फर्किन आएँ। अहिले लगभग 4 महिना भयो म फर्किने। यस बिचमा पार्टीसित धेरै बातचित कुराकानीहरू भए र त्यसमा मैले आफ्नो प्रष्ट कुरा राखेँ, त्यसमा उहाँहरूको जवाफै केही थिएन। त्यसकारण आफ्नो प्रष्ट अडानसहित म बसेको थिएँ। अब स्वतन्त्र बस्दैमा यहाँ सैनामैनाका दाजुभाइ दिदीबहिनीहरूले नजिकबाट माया गर्दैमा सबै काम गर्न सक्ने हुन्न र एउटा राजनीतिक व्यवस्थामा अहिले हाम्रो प्रजातान्त्रिक व्यवस्थामा राजनीतिक दलहरू नै राज्य व्यवस्थाका प्रमुख चालक शक्ति हुन्छन् र राजनीतिक दलहरूले नै शासन सञ्चालन गर्ने हो, जनतामा गएर आफू अनुमोदित भएर शासन सञ्चालन गर्ने हो। त्यसकारण कुनै न कुनै राजनीतिक शक्तिमा आबद्ध भएर सैनामैनावासीले सोचेका जुन सपनाहरू छन्, सैनामैना समृद्ध सैनामैना निर्माणको जुन यहाँ नगरवासीहरूबाट स्वीकृत भएका स्थानीय गौरवका योजनाहरू छन्, तिनीहरूलाई साकार पार्नको लागि त्यो अधुरा योजनाहरूलाई सम्पन्न गर्नको लागि कुनै न कुनै राजनीतिक दलसित आबद्ध भएर, नागरिकसँग आबद्ध भएर अगाडि बढ्नुपर्ने नै थियो। मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीका स्थानीय पदाधिकारीज्यूहरूसँग पार्टीको बारेमा बुझौँ भने जिल्ला पदाधिकारीसँग हाम्रो कुराकानी भयो। उहाँहरूले के अलिकति तपाईँले के के पद लिन खोज्नु भएको छ यसो सङ्केत गरे हामीलाई बातचित गर्न कुराकानी अगाडि बढाउन सजिलो हुन्छ भन्ने कुरा राख्नुभएको थियो। मेरो बारेमा तपाईँहरूले राम्रोसँग बुझ्नुहोस् र जे उपयुक्त हुन्छ त्यो चाहिँ प्रस्ताव गर्नुहोस्, त्यसमा छलफल गरौँ भनेको थिएँ मैले। अहिले पछिल्लो समयमा छलफल गर्दै जाँदाखेरि जे कुराकानी भइरहेछ त्यसमा मलाई त्यति साह्रो चित्त चाहिँ बुझिएको छैन र मैले यसमा के चाहन्छु भने अलिकति केन्द्रीय पदाधिकारीज्यूहरू दौडधुपमा हुनुहुन्छ, राष्ट्रव्यापी दौडधुपमा हुनुहुन्छ, भेट हुन सल्लाह गर्न समय अभाव पनि भएको होला। त्यसकारण एउटा राजनीतिलाई अलि नजिकबाट बुझेको मान्छेले राजनीतिक पार्टीको नेतृत्वलाई, पार्टीलाई विश्वास गर्न पनि सक्नुपर्दछ। त्यसकारण मैले नेकपा एमाले छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको यो अवस्थामा सैनामैना लगायत यो रूपन्देही जिल्लाका 16वटा पालिकामा के कस्तो भूमिका खेल्न सक्दछु र यसबाट पार्टीलाई के कस्तो फाइदा पुर्याउन सक्छु, एउटा निर्णायक रूपन्देही जिल्लामा निर्णायक शक्तिको रूपमा यो एउटा राजनीतिक रूपले धेरै महत्त्वपूर्ण जिल्ला पनि हो रूपन्देही जिल्ला, किनभने यसले यो लुम्बिनी अञ्चलका अरू पहाडी जिल्लालाई सिधै प्रभाव पारेको छ र भनिन्छ यो रूपन्देही जिल्ला आँगन हो भनिन्छ यी पहाडी जिल्लाहरूको, किनभने उता पनि छ यता पनि छ सम्पत्ति, सबै ओहोर दोहोर दुईतिरै बस्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएर यो पहाडी जिल्लाहरूमा पनि प्रत्यक्ष प्रभाव पार्ने हुनाले विशेष गरी रूपन्देही जिल्लाको बुटवल क्षेत्र, यो क्षेत्र नम्बर 2 साह्रै नै महत्त्वपूर्ण क्षेत्र रहेको छ, म बसेको क्षेत्र। त्यसो भएको हुनाले यो क्षेत्रको पार्टी सङ्गठनलाई अगाडि बढाउन सजिलो हुने गरी, काम गर्न सजिलो हुने गरी पार्टीले जुनसुकै भूमिका दिए पनि त्यो विचार गरेर दिएको भूमिका अवश्य पनि मैले चाहिँ के अरे अप्ठ्यारो मान्न पर्ने त्यस्तो हुँदैन होला भन्ने विश्वासका साथ यस पार्टीका श्रद्धेय अध्यक्ष रवि लामिछानेज्यू, श्रद्धेय उपाध्यक्ष उपसभापतिज्यूहरू, केन्द्रीय नेताज्यूहरू, समग्र पार्टी पङ्क्तिलाई मैले त्यो जिम्मेवारीको सुम्पेको छु र विश्वास गरेको छु पार्टीले मलाई उपयुक्त जिम्मेवारी दिनेछ। र आजको सभामा हामी।